तोप हाने पनि सरकार ढल्दैन ल, केही गरे पनि सरकार ढल्दैन अथवा प्रधानमन्त्री ढल्दैन। सरकार त के ढल्नु छ र, यो झन्डै 2/3 छ, किन ढल्ने? अब 17 महिनापछि केही बल गर्नु पर्दैन, आफै म राजीनामा दिन्छु, शेरबहादुरजीलाई सहयोग गर्छु। त्यो त मैले भनिराखेको छु। यसर्थ त्यो किन भन्दा सहज ढङ्गले देशको विकास गरौँ, मिलिमिलिकन गरौँ, त्यही हिसाबले हो। अहिले देशमा स्थिरता आएको छ, कसले के गर्ला कसो गर्ला आदि इत्यादि कुनै आशंका छैन। कङ्ग्रेस र एमालेको बिचमा कुनै आशंका छैन, कसले कतै गएर मिल्दैला के गर्ला कसो गर्ला भन्ने कुनै आशंका छैन। अहिले ढुक्क छ। बलिया सरकारहरू, बलिया पार्टीहरू मिलेर बलियो सरकार बनाएको छ र स्थिरताका साथ विश्वास जगाएर, डगमगाएको विश्वास पनि जगाएर अब अगाडि बढ्नु छ। म त्यसरी छिटो पकाउने पाक्ने खालको केरा फलफुल त्यस्तो चिज होइन। तोप हाने पनि सरकार ढल्दैन ल, केही गरे पनि सरकार ढल्दैन अथवा प्रधानमन्त्री ढल्दैन। सरकार त के ढल्नु छ र, यो झन्डै 2/3 छ, किन ढल्ने? अब 17 महिनापछि केही बल गर्नु पर्दैन, आफै म राजीनामा दिन्छु, शेरबहादुरजीलाई सहयोग गर्छु।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
यो सरकार ढलिहाल्छ एउटा हल्ला चलेको छ। यस्तो हल्ला चलाइ नरहे पनि हुन्थ्यो। यस्तो हल्लाले उही यो देश बन्दैन कि बन्दैन, काम लागेन, यो भएन ऊ भएन भनेको भने युवामा निराशा आउँछ। उनीहरू त धेरै विश्लेषण गर्न सक्दैनन् नि। तपाईँहरू लागिरहनु भएको छ त देश विकासका लागि, तपाईँहरू लाग्नु भएको छ भन्ने कुरा सोचे जति गर्न सकिया छैन होला, तर गर्न त खोज्नु भएको छ नि। पहिले त त्यस कुराको कदर गर्नु पऱ्यो नि। तपाईँहरू लाग्नु भएको छ। यो सभाले यत्रो कानुन किन बनाएको छ, यत्रो कानुन कार्यान्वयन, यत्रो संशोधन, यत्रो नयाँ कानुन यति धेरै किन बनाउनु भएको छ तपाईँहरूले भने गरौँ केही भनेर हो। त्यसलाई नदेख्ने, यो देशमा केही हुँदैन भन्ने कुरा गरेर हुँदैन। राम्रो भइराखेको छ, अहिले राम्रो हुँदैछ। युवाहरू यहीँ बसेर आफ्नो देश बनाउनुपर्छ। अर्काको देश बनाइदिएर, अर्काको देश सिँगारिदिएर भोलि कतिवटा देशमा हतगडी लगाएर मान्छे फर्काएको पनि देखियो होला। अरूको देश बनाउन गयो भने त्यस्तै नौबत आउन सक्छ नि कुनै समय। त्यसो भएर हामीले आफ्नो देश बनाउने, आफ्नो देश सिँगार्ने यस काममा लाग्नुपर्छ। सकिन्छ, हामी सक्छौँ। हामी यस्ता पुर्खाका सन्तान हौँ, यस्ता देशका बासिन्दा हौँ। हामीले हाम्रा युवाहरूलाई, नयाँ पिँढीलाई बताउनु पर्दछ, स्कुलका विद्यार्थीहरूलाई बताउनु पर्दछ, कलेजका विद्यार्थी, युनिभर्सिटीका विद्यार्थीहरूलाई हामीले बताउनु पर्दछ। भर पर्ने को माथि? नयाँ पिँढीमाथि। तिनलाई निराश बनाएर होइन, तिनमा आशावादिता जगाउनु पर्दछ। हाम्रो नीति यो। त्यसकारण यो सरकार ढलिहाल्छ भन्नका लागि मैले भने अब 17 महिना जति पनि बाँकी छ कि छैन मेरो, सायद 7 महिना बितिसक्यो। अब 17 महिना मैले प्रधानमन्त्री चलाउँछु। 17 महिनापछि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीत्व छोड्छु। यो त डिक्लेयर छ, आफै छोड्छु नि मैले। केपी ओलीलाई हराउनका लागि कुनै बल लगाउनु पर्दैन, आफै छोड्छ बेला पुगेपछि। अर्को के भने यो कोही बोटैमा पकाउनलाई त्यो दबाई सबाई लाउँछन् कि लाउँदैन, दबाई हाल्छन् कि हाल्दैन, टिपेपछि चाहिँ त्यो केरा सेरा इत्यादि फलफुल हुन्छ नि, त्यसमा औषधि हाल्छन् क्या छिटो पकाउन। म त्यसरी छिटो पकाउने पाक्ने खालको केरा फलफुल त्यस्तो चिज होइन। बोटैमा हाल कि निकालेर हाल, त्यसबाट केही असर पर्दैन। 17 महिनालाई तोप हाने पनि सरकार ढल्दैन ल, केही गरे पनि सरकार ढल्दैन अथवा प्रधानमन्त्री ढल्दैन। सरकार त के ढल्नु छ र, यो झन्डै 2/3 छ, किन ढल्ने? अब 17 महिनापछि केही बल गर्नु पर्दैन, आफै म राजीनामा दिन्छु, शेरबहादुरजीलाई सहयोग गर्छु।
त्यो त मैले भनिराखेको छु। यसर्थ त्यो किन भन्दा सहज ढङ्गले देशको विकास गरौँ, मिलिमिलिकन गरौँ, त्यही हिसाबले हो। अहिले देशमा स्थिरता आएको छ। कसले के गर्ला, कसो गर्ला आदि इत्यादि कुनै आशंका छैन। कङ्ग्रेस र एमालेको बिचमा कुनै आशंका छैन। कसले कतै गएर मिल्देला, के गर्ला, कसो गर्ला भन्ने कुनै आशंका छैन। अहिले ढुक्क छ। बलिया सरकारहरू, बलिया पार्टीहरू मिलेर बलियो सरकार बनाएको छ र स्थिरताका साथ विश्वास जगाएर, डगमगाएको विश्वास पनि जगाएर अब अगाडि बढ्नु छ यो देशका लागि, लोकतन्त्रका लागि। हामीले संविधान संशोधन गर्ने भनेका छौँ। संविधान संशोधन गर्ने भनेको बिगार्नलाई होइन। म कुनै वाद विवादका वस्तुहरूमा, विषयहरूमा जान इच्छै गर्दिनँ, चाहन्न। तर यो कुरा कि अब यो संविधान मास्न खोजे, यस्तो चाहिँ बिल्कुल होइन। म साथीहरूलाई भन्न चाहन्छु, संविधान बनाउन लागेका हामी हौँ, सधैँ बहुदलीय व्यवस्था ल्याउन लागेका हामी हौँ। बहुदलीय व्यवस्थाका लागि लडेर बहुदलीय व्यवस्थाको संविधान बनाएर अनि हामी आफैले बनाएको संविधान साम्प्रदायिक विद्वेषका विरुद्ध विविधतामा एकता भनेर सामाजिक न्याय र समानतामा आधारित सद्भाव, सद्भावमा आधारित राष्ट्रिय एकता।